मातहतका कमिटिको एकता टुङ्ग्याउन आज बसेको नेकपा केन्द्रीय सचिवालयको बैठकले यस सम्बन्धी सहमति गर्ने जिम्मा दुई अध्यक्षलाई नै दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले जनवर्गीय संगठन, मोर्चा, विभाग, आयोग र प्रदेश जिल्ला तहको एकता टुङ्ग्याउने जिम्मा अध्यक्ष द्वयलाई दिएको हो। हिजोको बैठकमा अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट महासचिव विष्णु पौडेलले वरिष्ठता र क्षमताका आधारमा नेतृत्व चयन गर्ने मापदण्ड अघि सारेका थिए। महासचिव पौडेलले अध्यक्ष द्वयको तर्फबाट अघि सारेको मापदण्डका विषयमा आज छलफल गरेर निष्कर्ष निकाल्ने गरी आजको बैठक डाकिएको थियो। तर आज पनि केन्द्रीय सचिवालयले नेतृत्वको मामिला टुङ्ग्याउन नसकेपछि यस सम्बन्धमा दुई अध्यक्षले सहमति गरेर स्थानीय समितिमा पेश गर्ने निर्णय भएको छ। कसरी जाने भन्ने विषयमा उहाँहरूले प्रस्ताव तयार पार्नुहुन्छ र स्थायी समितिको बैठकमा पेश गर्नुहुनेछ, प्रवक्ता नारायणकाजी श्रेष्ठले भने। केन्द्रीय सचिवालयले टुङ्ग्याउन नसकेको विषय ओली प्रचण्डको काँधमा गए पनि यो विषयको टुङ्गो कम्तीमा 2 हप्ता यता लाग्ने देखिँदैन, किनभने भोलिदेखि प्रवक्ता श्रेष्ठ सहितको टोली करिब 1 हप्ताका लागि चीन भ्रमणमा जाँदैछ। उनको अनुपस्थितिमा स्थायी समितिको बैठक बस्ने छैन। प्रवक्ता श्रेष्ठ चीन भ्रमणमै रहेका बेला अध्यक्ष प्रचण्ड पनि करिब 1 हप्ताका चीन प्रस्थान गर्दैछन्। उनी 1 असोजमा चीन प्रस्थान गर्ने कार्यक्रम छ। प्रचण्ड करिब 1 हप्ता चीन भ्रमणमा रहने भएकाले स्थायी समिति बैठक असोज पहिलो साता यता बस्न सक्ने स्थिति छैन। नेकपा नेताहरूले पार्टी एकता भन्दा विदेश भ्रमणलाई महत्त्व दिएका बेला एकताका विषयमा निर्णय गर्न डाकिएको स्थायी समिति बैठक समेत पटक पटक सर्दै गएको छ। यसअघि भदौ पहिलो साता गर्ने भनिएको स्थायी समिति बैठक भदौ तेस्रो साताका लागि सरेको थियो। प्रचण्ड, माधव नेपाल, ईश्वर पोखरेलको क्रमशः भारत, अमेरिका र लेबनान, पोल्यान्ड भ्रमणका कारण भदौ चौथो हप्ताका लागि सारियो, तर सारिएको बैठक बसेन। बरु हिजो र आज केन्द्रीय सचिवालयको बैठक डाकियो, तर त्यो पनि निष्कर्षविहीन भएपछि फेरि एकता टुङ्ग्याउने जिम्मा ओली प्रचण्डलाई नै दिएको छ। 3 जेठमा भएको एकतापछि दुई अध्यक्ष, केन्द्रीय सचिवालय स्थायी समिति र केन्द्रीय कमिटी निर्माण भए पनि अन्य निकायबीच एकता हुन सकेको छैन। त्यही कारण पूर्व एमाले र पूर्व माओवादी केन्द्रका जनवर्गीय संगठन, विभिन्न मोर्चा, आयोग र प्रदेश र जिल्ला कमिटीहरूको अस्तित्व कायमै छ। यसले गर्दा केन्द्रमा 3 जेठमा पार्टी एकता भए पनि नेकपाको अस्तित्व एउटा टाउको दुई शरीर भएको प्राणी जस्तै भएको छ। 3 जेठमा एकता घोषणा गर्दा 3 महिनाभित्रै सबै तहको एकता टुङ्गाउने बताइएको थियो, तर त्यसले अझै मूर्त रूप पाउन भने सकेको छैन।